मजालाई सजिलो छ होइन?
ल क्याप्टेन, ल गुड लक, ल
भुटानमा चाहिँ ब्यान्डै लाउनु थियो।
क्याप्टेन प्लेज।
ब्यान्डै लाउनु थियो।
ल वान सेकेन्ड, गुड लक। ल
अलि यता
बिस्तारै खेल्दिनु है, बिस्तारै खेल्नु। अस्ति देखिहालेँ यहाँ होइन, जुझेर खुट्टै गयो एउटा चाहिँ त्यो होइन। बरु आफूले बल भेट्दैन भने नहान्ने कि, छोडिदिने कि है। बरु हान्छ भने छोडिदिने कि, फल्नु पऱ्यो कि। जान जाने त्यो हान्दाखेरि अस्ति ट्र्याकै गइहाल्यो त्यो। अब के भन्ने त्यो अब होइन। त्यही अब हुसिलमा खेलिदिनु है। अब नियमहरू त के भनिराख्नु पर्छ पर्दैन, खेलिरहेको छ है। अब टाइम चाहिँ 35 35 अनि डाइरेक्ट इन्डे अनि डाइरेक्ट टाइम है। खेल्नु तपाईँले है। कता के छ ल, के छ त अरू? हुसिलमा खेल्नु है। ल बिस्तारै खेलिदिनु।
40 खेला है, टाइम 40 खेला, 40 भनिदिनु।
पानी एउटा फुल बोतल।
अहिले भर्खरै वडा नम्बर 11, वडा नम्बर 11 सेतो जर्सी र वडा नम्बर 12 हरियो जर्सी बिचको ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष दिपेन्द्र कुमार दराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ, त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ माधव श्रेष्ठ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खैरहनी नगरपालिका नगर खेलकुद विकास समितिका अध्यक्ष हुनुहुन्छ धनवीर चौधरी ज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। लगायत अन्य पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूले जानकारी गराउँ, यो मेयर कप रनिङ फिल्ड प्रतियोगिताको अवधिभर उत्कृष्ट खेलाडीहरू छनौटको सिलसिला पनि चलिरहेको म जानकारी गराउन चाहन्छु। उत्कृष्ट खेलाडीहरू हरेक टिममा खेल्ने उत्कृष्ट खेलाडीहरू छनौट गर्दै सिङ्गो नगरको एउटा चाहिँ उत्कृष्ट नगर स्तरीय फुटबल टिम तयार पार्ने योजना पनि रहेकोले सोही मुताबिक खेलाडी छनौटहरू पनि भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। अहिले भर्खरै ग्राउन्डमा वडा नम्बर 11 र वडा नम्बर 12 बिचको खेल चलिरहेको छ।
यसै क्रममा हामीमा खैरहनी नगरपालिका कार्यालयका प्रमुख प्रशासनिक अधिकृत पुरुषोत्तम शर्मा सर पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पछाडि खासै नभए
हजुर,
त्यसको
होइन ठिक छ।
टिमलाई कभर गराउन दोस्त भाइ 10 नम्बर आफ्नो ठाउँमा बस्नु। साइडमा
खेल हेर्दै भाइ।
त्यसको
त्यसको
मिटर पर अभय क्लिनिक।
100 मिटर अभय क्लिनिक यता
त्यो लगाउनु गलत भएछ, अगाडि
पछाडि लगाएको मैले।
कस्तो रोके तिनचोटि सम्झायो।
मिटिङ छ है, मिटिङ।
2 मिनट थप गरिदिनु त।
Extra time 2 minute.
प्राप्त गर्नेछ। रनिङ सिल बापत नगद रु 5 लाख प्राप्त गर्नेछ भने यो प्रतियोगिताको प्रथम हुनेले नगद रु 50,000 र ट्रफी, त्यसैगरी दोस्रो हुनेले नगद रु 40,000 र ट्रफी प्राप्त गर्नेछन्। 16 गते हुने अन्तिम फाइनल खेल 16 गते हुनेछ। यही वैशाख 16 गते खेलकुद प्रतियोगिताको अन्तिम फाइनल खेल हुनेछ। खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुँदै गइरहेको छ। दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ। सेतो जर्सीमा वडा नम्बर 11 र हरियो जर्सीमा वडा नम्बर 12 का खेलाडीहरू रहेका छन्।
सोनाम लामा जर्सी नम्बर 7 का सोनाम लामाले ह्याट्रिक पनि गरेका छन्। र यो प्रतियोगिताकै पहिलो ह्याट्रिक पनि रहेको छ। वडा नम्बर 11 का जर्सी नम्बर 7 का सोनाम लामाले अहिले भइरहेको खेलमा 3 गोल गर्दै पहिलो ह्याट्रिक कर्ता पनि बन्न सफल भएका छन्। धेरै धेरै बधाई जर्सी नम्बर 7 का सोनाम लामालाई। 3 बजे हुने अर्को खेलमा वडा नम्बर 13 सँग वडा नम्बर 9 प्रतिस्पर्धा गर्नेछन्। हिजो भएको खेलमा वडा नम्बर 5लाई वडा नम्बर 9ले।
हेलो, गुड मर्निङ खैरहनी हो। के रे? अब 16 गतेसम्म हौ, खाना नसकिने। भन्न सकिन्न, अब खेल्न बाँकी नै छ। त्यही भएर त्यो के हुन्छ? त्यहाँ मलाई जाँच छ क्या मेरो होइन, म एल्फा जान्छु, के अरे त्यो बुक छ नि तिम्रो कसरी उपलब्ध गराउँछ नि? त्यही त, त्यो दुइटा जाँच छ, यो दिएर फेरि लेभल 2 गर्नु छ क्या मेरो। चाँडै नै हुन्छ भनिरहेको छ। अब त्यो एउटा जाँच सकेपछि अनि लेभल 2 गर्छु। अनि टिचर अब चाहिएको छ, राखिदिएको छैन। त्यो भ्याकेन्सी खुला छ के अरे, अब त्यहाँ फर्म भर्ने होला नि, को को चाहिन्छ। कसको टिचर यहाँ त 16 गतेसम्म यहाँ त मेरो केही टिचर छैन। अँ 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 योग्य सरले सिकायो। ल ल ल, म आज अफिसमा बुझ्छु नि त, आज अफिसमा बुझ्छु कि म अफिसमा आज बुझ्छु कि म होइन। अनि के कसो कतिजना भरेको छ बुझ्छु कि। अँ ल ल ल ल ल।
फाल्देऊ। दौडी।
हाँ।
फाल्दैन अगाडि फाल्दै। उडाइदे। बाइसाइकल देखाइदे।
हेर न।
उड्यो। छैन खेल्न सिक्की बजार छैन त यार।
ल कान्छा सिमरेट लगा बाबु।
फाउल।
भाइ निक्ल्यो तिमी भाइ निक्ल्यो।
पडाकुरो भोटे खान एक तारिक नपुग्ला।
आइजे किपर मार्दे।
पनि केरा खुवाउँदा खुवाउँदा।
हाम्रो नगरमा को को के परेको छ, हाम्रो के खबर आएछ, कहिले हो कि हाम्रो नगरको मान्छेलाई नपठाउन भन्नु भनौँ न।
अङ्कल यो अर्को दिन नै
के भयो
नपेताउन
हेलो, खेलकुद विकास समिति सचिव बन्नुभयो होइन?
तिनजना एकै
पूर्व चितवन खरिन नगरपालिकाको नगर। अनि हाम्रो रेल मौका आएर त्यो को खाद्य पाद्य त्यो सेलेक्सन गरे को त्यो पुऱ्याएर त्यो गर कसो कोच भन्दैन फेरि भोलि कार्यालयमा चाहिँ मान्छे सामेल आउनु नपरोस्।
अस्ति
अस्ति गेम नखेलेको मान्छेहरू पनि सिलेक्सन परिरहेको छ त्यहाँ।
वडा नम्बर 11 तर्फबाट खेलाडी परिवर्तनको सूचना आएको छ। जर्सी नम्बर 14 बाहिरिँदैछन् भने जर्सी नम्बर 4 का खेलाडी भित्र प्रवेश गर्दैछन्।
नखेलेको खेलाडी सिलेक्सन पऱ्यो भने
नखेलेको खेलाडी पनि सिलेक्सन गर्छ।
दुईटा टिम
हामी यहाँ खैरहनीबाट फोन गरेको भन्नु कि हामी तयारी गर्छ, हामी मात्रै जान्छ बागमती प्रदेश।
अर्को नि
अर्को नि खेलाडी परिवर्तन भइरहेको छ। 11 बाहिरिँदैछन् भने जर्सी नम्बर 12 का भित्र प्रवेश गर्दैछन्।
नखेलेको सिलेक्सन परिरहेको छ मैले
त्यो हाम्रो सम्बन्ध भएन, खेल्न आउनु पऱ्यो सिलेक्सन सिलेक्सन आउनु पऱ्यो नि।
त्यो हामीलाई सम्बन्ध भएन। यो त्यहाँको छ नि
गराइसक्यो त्यो के भन्यो के भन्यो हान्ने गोल त
11 13।
राम्रो छ।
वडा नम्बर 12 को तर्फबाट खेलाडी परिवर्तनको सूचना आएको छ। जर्सी नम्बर 6 बाहिरिँदैछन् भने जर्सी नम्बर 5 भित्र प्रवेश गर्दैछन्। त्यसै गरी अर्को खेलाडी पनि परिवर्तन हुँदैछ। जर्सी नम्बर 10 बाहिरिँदैछन् भने जर्सी नम्बर 15 भित्र प्रवेश गर्दैछन्। दोस्रो हाफको 2 मिनट थप गरिएको छ। खेलको लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। दोस्रो हाफको पनि 2 मिनटको थप समयको यो खेल चलिरहेको छ। आजै दिउँसो 3 बजे हुने अर्को खेलमा वडा नम्बर 9सँग वडा नम्बर 13 प्रतिस्पर्धा गर्नेछ। आजै हुने अर्को खेलमा दिउँसो 3 बजे खैरहनी नगरपालिका वडा नम्बर 13 का विरुद्ध वडा नम्बर 9 प्रतिस्पर्धा गर्नेछन्।
खेलको अन्तिम हुसिल पनि बजिसकेको छ। नतिजा वडा नम्बर 11ले 0का विरुद्ध 3 गोल गर्दै वडा नम्बर 12लाई पराजित गर्दै सम्पन्न फुटबल प्रतियोगितामा वडा नम्बर 11ले वडा नम्बर 12लाई 0का विरुद्ध 3 गोल गर्दै जित हासिल गर्न सफल भएको छ भने आजकै खेलका man of the match Khairahani नगरपालिका वडा नम्बर 11का जर्सी नम्बर 7का खेलाडी सोनाम तामाङ हुन सफल भएका छन्, जसले आजको खेलमा ह्याट्रिक गर्दै अहिलेसम्मको प्रतियोगिताकै पहिलो ह्याट्रिक गर्ने खेलाडी पनि बन्न सफल भएका छन्। तसर्थ जर्सी नम्बर 7का खेलाडी सोनाम तामाङलाई धेरै धेरै बधाई र म स्टेजमा आई आफ्नो म्यान अफ the match ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोनाम तामाङलाई म म्यान अफ the match प्रदान गरिदिनु हुन खैरहनी नगरपालिका कार्यालयका प्रमुख प्रशासनिक अधिकृत पुरुषोत्तम सरलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै वडा अध्यक्षज्यूहरूलाई पनि म सहभागी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जसले ह्याट्रिक गर्दै आफ्नो खेललाई जित दिलाउन सफल भएका छन्। र आजै हुने अर्को खेल दिउँसो 3 बजे वडा नम्बर 13सँग वडा नम्बर 9 प्रतिस्पर्धा गर्नेछन्।